श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। ईशो प्रेक्षक आदिमध्य निधने यो व्याप्त जीवेश्वरो यसृष्टे दमनो प्रवेश ऋषिणा चक्रे पुरा संस्थिता। ध्येयं सदा परिभवा नमवीष्टदोहां तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं। भृत्यारतिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दां। त्यक्त्वा सुदोष्टजसुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं। मायामृगं दैतयीप्सित मन्यधावत् वन्दे महापुरुषते चरणारविन्दम्। पुराण पुरुषोत्तम भगवान की जय। भगवान का दिव्यमय अमृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परम कल्याण नमः परम मंगल वासुदेवाय शान्ताय यदुनां पतये नमः। परम सुन्दर भगवानका अमृतहरू छन्। शुकदेव महामुनि राजर्षि परीक्षितलाई भगवानका मङ्गल्यमय अमृत शुकतालमा श्रवण गराइरहनु भएको छ। दर्शन गर्नका हेतु हजारौं भक्तवृन्दहरू शुकताल जाने गर्नुहुन्छ। भगवानका चरण अनुरागी जनहरू गएर भागवत आदि दिव्य उपदेशहरू श्रवण लाभ गर्नुहुन्छ। यस्तो परम पवित्र, किनकि जहाँ भगवानका कथा र अमृतको प्रवाह हुन्छ, कथा हुँदछन्, भगवानका माङ्गल्यमय स्वरूपहरूको गान हुँदछ, त्यो ठाउँ परम पवित्र हुन्छ, त्यो ठाउँ परम सिद्धि हुने गर्दछ। त्यसलाई सम्पूर्ण देवहरूले त्यो स्थानलाई नमन गर्नुहुन्छ, पितृदेवहरूले त्यो स्थानको गान गर्नुहुन्छ, सिद्ध महापुरुषहरूले बारम्बार चरण रज धारण गर्नुहुन्छ। यो त यस्तो पुण्यशील हुन्छ, किनकि यहाँ भगवान परमात्माका अमृत वाचन गरिएका छन्, कण कणले सुनेको छ, उनीहरू पावन भएका छन्। त्यसैले त्यो ठाउँ सिद्ध भूमि हुन्छ। भगवानका दिव्यमय अमृतहरू आस्वादन गरेर आनन्द लिइरहनुभएका राजर्षि परीक्षितले बडो खुसी भएर शुकको वन्दना गर्नुभयो, शुकको बारम्बार स्तुति गर्नुभयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। अथवा वासिष्ठाय नमो नमः। व्यासमा आसीन हुनुभएका भगवानको अमृतमा नै डुबुल्की लगाइरहनुभएका हे शुकदेव महामुनि, हजुरलाई म बारम्बार नमन गर्दछु, वन्दन गर्दछु। हे शुक, हजुरका मुख कमलबाट भगवानका अमृत श्रवण गरेर मलाई परम शान्ति मिलिरहेको छ, किनकि कृष्ण प्रियम सकल कल्मषनाशनम छ। जसले कृष्ण नाम उच्चारण गरो, भगवानका लीला अमृत आस्वादन गरो, त्यो जीवका जन्म जन्मका पापका राशिहरू नष्ट हुन्छन्। यस्तै मलाई त तक्षकले डसेर 7 दिनमा मर्दछस् भन्ने श्राप मिलेको छ, तर मलाई त्यो श्रापदेखि पनि कोही डर छैन अब, किनकि म त्यो परमात्मालाई आफ्नो गरिसकेँ। हजुरका श्री आज्ञाले मैले सञ्जीवनी बुटी धारण गरेँ। यो कथा होइन, कथा भनेको त कथैको हुन्छ। मङ्गल्यमय भगवानका अमृत शाश्वत हुने गर्दछ, सत्य, यी त अमृतहरू हुन्। जस्तो प्रकारद्वारा जनहरूले कामना गरेर श्रवण गर्दछन् नि, सोही कामना परिपूर्ण हुन्छ। त्यसैले ब्रजभामाहरूले भन्नुभएको तव कथामृता ताप्त जीवनम कविभिरीडितां कल्मषापहम्। के हुन्छ हजुरको कथा श्रवण गरेर के हुन्छ? ब्रजाङ्गनाहरूले भगवानको सङ्केतलाई फेरि अर्को शब्दमा भन्दछन्, श्रवण मङ्गलाम श्रीमदाततां ते भूरिदा जनः। अथवा भगवान भूरिदा जना विद्वान महामुनि जनहरू जसको कथा जसको शरणको वन्दन गर्दछन्, त्यही परमात्माका कथा अमृत आस्वादन गर्नाले, लीलामृत आस्वादन गर्नाले के हुँदछ भन्दाखेरिमा तप्त जीवनम, यो जलिरहेको शरीर शान्त हुन्छ, अशान्ति शान्त हुँदछ। तप्त जीवनम पाकिरहेको हाम्रो शरीरमा कथारूपी अमृतको मलम लगाउने बित्तिकै सबै रोग निको हुन्छन्। किनकि सम्पूर्ण रोगहरूको औषधि शान्ति हो सज्जन वृन्दहरू। र शान्ति कहाँ छ भन्दा शान्ति पकड लो हात मनमोहन, नहीं तो हम डूब जाएंगे। अनि के हुन्छ अरे, ब्रजभामाहरूले गाउँदैछन्, तुम्हारा कुछ न बिगड़ेगा हमारी जान जाएगी, पकड़ लो हात मनमोहन, नहीं तो हम डूब जाएंगे। यो ब्रजवासीहरूले गाएको। ब्रजभामा अहिरहरूले अहिले पनि गाउने गर्दछन्। उहाँहरूका छेउमा बसेर हेर्दा राम्रा छैनन्, सुकिला मुकिला देखिँदैनन्, तर छेउमा गएर बस्नुहोस्, तपाईँहरूले सबै प्रकारको आनन्द कृष्ण प्रेम आज पनि पाउन सक्नुहुन्छ। ब्रजवासीका हृदयमा त्यो आनन्द आज पनि छ। किन भगवान्ले ब्रजवासी ब्रजङ्गनाहरूका हातको टिटीको साग विदुरके रोटी अथवा फापरको रोटी, जुनेलोको रोटी भगवान्ले खाइबक्सिया छ, अनि फापरको साग भगवान्ले ग्रहण गरिबक्सेको छ। यहाँ विशेष गरेर बाजराको रोटी भन्छन्, त्यो भगवान्ले खानुहुन्छ। किनकि उहाँले सिकाउँदै हुनुहुन्छ यो चिज चाहिँ कृष्णलाई प्रेम प्राप्त गर्नका लागि पनि हो। यो चिज शरीरका लागि रोग लाग्छ, अनेक प्रकारका रोग लाग्छ नि, ती जनहरूले विशेष गरेर बाजराको रोटी खानु, फापर आदिको साग विशेष गरेर खाने गर्नु, शरीरमा रोग निको हुन्छ। विविध प्रकारका रोगहरूलाई शान्त गर्ने औषधि यसमा रहेको छ भनेर आज्ञा भएको छ। त्यसैले हामी ब्रज यात्रामा जब परिक्रमा गर्न लाग्दछौँ, ब्रजवासीहरूले हामीलाई टिटीको साग विदुरके रोटी भनेर खुवाउँछन्, अथवा बाजराको रोटी, फापरको साग आदि खुवाउँदछन्। कृष्णलाई पनि असाध्यै प्रेम लाग्थ्यो, त्यसमा अलिकति घिउ पनि लगाएको होस्, कति राम्रो छ। गोचरण गर्न जाँदा भगवान यस्तो बालभोग गर्नुहुन्छ। नन्दरानीले माखन मिश्री बनाएर खाजाको लागि राखिदिनु भएको हुन्छ, तर ब्रजङ्गनाहरूले आफ्नो श्रद्धा अर्पण गर्दछन्, भगवान स्वीकार गर्नुहुन्छ। त्यसो हुनाले हे राजन, वास्तवमा त मलम सबैभन्दा ठुलो औषधि भनेको के हो भन्दा शान्ति। त्यो शान्ति कहाँ छ? तब कथामृतम तप्त जीवनम कविभिरीडिताम कल्मषापहम, अथवा सारा प्रकारका कल्मष नाश गर्नेवाला भगवानका रस अमृत आस्वादन गर्नुमा नै आनन्द छ। यसैले त योगी सन्त महामुनिन्द्र जनहरूले बारम्बार सत्सङ्गको माध्यमबाट अमृतको आस्वादन गर्नुहुन्छ। सतसङ्गत मद मङ्गल मूला, अथवा सतसङ्गत मिल्यो, सम्झनुहोस् अब मेरा दुःख बिस्तारै सकिँदैछन्। सतसङ्गत र संसारको वृत्ति धेरै टाढा हुन्छ सज्जन वृन्दहरू। जब भावको भोको जीव हुन्छ नि, केही खाउँ जस्तो लाग्दछ, केही श्रवण गरौँ जस्तो लाग्दछ, भगवानको अनुकम्पा हुँदछ, बल्ल सतसङ्गत प्राप्त हुन्छ, हरिका कथा श्रवण गर्ने सौभाग्य प्राप्त हुन्छ। हरिका कथा श्रवण गर्छु भनेर पाइने होइन, सौभाग्य जोडिएर आउनुपर्छ।
तीर्थाटन गर्छु भनेर हुँदैन। तीर्थ जानका लागि संसारले एकछिन छोडिदिनुपर्छ। च्याप्प समाएर राखेको जगतले कसरी छोड्छ? अनि शरीर जब 60-65बाट उमेर लाग्यो, 60 वर्ष सहस्राणी, अब यो वर्ष तिम्रो व्यतीत हुँदै गयो, अब जाऊ तीर्थयात्रा भन्छ। भगवान्ले आज्ञा हुन्छ, यो गलत विषय हो। शास्त्रपुञ्जले यो आलोकित गरेको छैन। योगेन्द्र महामुनि जनले यो शब्दलाई आलोकित गरेको छैन। राजन, के छ भन्दा उहाँले आलोकित गर्नुभएको छ, जवानी हुँदाखेरि, सक्षम हुँदाखेरि, धन हुँदाखेरि, मन हुँदाखेरि, शरीरमा शक्ति एवं भक्ति हुँदाखेरि, हिँड्न सक्दै, कुद्न सक्दै, खान सक्दै, देख्न सक्दै यात्रा गर्नुपर्छ, परिभ्रमण गर्नुपर्दछ। त्यसैले भगवान सर्वदा योगेश्वर भगवान कृष्ण 16 वर्षको तरुणो जहिले देखिनुहुन्छ। यसैले भगवान एते चांस कला पुंसः कृष्णस्तु भगवान स्वयं। त्यो भगवानलाई हामी के गर्दछौँ? साक्षात् परब्रह्म परमात्मा भनेर बारम्बार एजन गर्दछौँ। त्यो भगवान परमात्मालाई हामी बारम्बार विभू भनेर आलोकित गर्दछौँ, पूजन अर्चन वन्दना गर्दछौँ। त्यस्ता भगवान परमात्मामा सम्पूर्ण जीव जगतको बुद्धि, विवेक, विचार प्रवेश गर्नुपर्दछ। त्यसो हुनाले शक्ति, भक्ति, विचार, भाव हुँदै पुण्यात्मक परमात्माका कर्महरू गर्नुपर्दछ। व्रजनका नाले हामी बुढी भयौँ कथा सुन्न जान्छौँ भनेको छैन। भर्खरका तरुणा छन्, तरुणी तनयाविधि, तर उनीहरूलाई भावको पराकाष्ठ अवस्थामा सज्जन वृन्दहरू सबै चिजहरू परित्याग गरेर ब्रह्म परमात्माको खोजी गरिरहेका छन्। र आज प्रचुर भक्ति भएको हुनाले भगवान दर्शन दिन पाल्नु भएको छ। उनीहरूलाई बंसीनाद जब गरे, सब भगवानको आवाज सुने। आवाज कसले सुन्छ? भगवान बोलिरहेको छ सज्जन वृन्दहरू। जताततै आवाज छरिरहेको छ त हाम्रो सुनाइ पर्दैन, किनकि हाम्रा कानमा अर्थोकै गीत सुन्ने बानी बसिसक्यो। अरू नै चिजहरूको गीत, बाहिरका गीत बजान सुन्ने बानी बसिसक्यो। ध्यान, ज्ञान, विवेक, निधिध्यासनको कमीका कारणले हाम्रो बुद्धि तलतिर झरिरहेको हुन्छ। त्यसो हुनाले हामीले त्यो बोलिरहेको हावामा फिजिरहेको परमात्माले बारम्बार शरीरभित्रबाट ड्रिम ड्रिम आवाज गरिरहेको हामी सुनिरहेका हुँदैनौँ। त्यसैको निधिध्यासनद्वारा योगी सन्त महामुनिन्द्र भक्तवृन्द परम त्याग यशस्वी जनहरूले श्रवण गर्नुभएको हुन्छ र उहाँहरूले हुने घटनाको बारेमा पनि जानकारी दिनुहुन्छ, अब हुनेवालाको पनि दिनुहुन्छ, किनकि उसले बताइरहेछ नि त। यो ध्यानद्वारा, यो ज्ञानद्वारा, यो साधनाद्वारा नै यो जान्नका लागि जीव सक्षम हुन गर्दछ। त्यसैले बारम्बार विचार गरेर त्यो परमात्माको एजन गर्नुपर्दछ। राजन, त्यस्ता भगवान परमात्माको शरण स्वीकार गरे बिना कसरी जन्म मृत्युबाट जीव मोक्ष हुने गर्दछन् त? हुन सक्दैन। कंसले विचार गर्यो, आज त कृष्ण एकदम एक्लै बाहिरतिर निक्लिनु भएको रहेछ, मधुपुरीमा घुम्न भनेर बाहिर भगवान कृष्ण निक्लिनु भएको छ। राजन, कंसका परम शक्तिशाली दूत कालयवनले देख्यो। उसले विचार गर्यो, केही गर्दा पनि सारा प्रकारका हतियार पनि बोकेको रहेनछ, असाध्यै राम्रो देखिएको हेर्दैखेरि नामै कृष्णचन्द्र, रातलाई पनि दिन बनाउन सक्ने, अँध्यारोलाई उज्यालो बनाउन सक्ने, चन्द्रमाको जस्तो शीतल छहारी प्रदान गर्न सक्ने भगवानको नाम कृष्णचन्द्र। कृष्ण दुखी, अप्ठ्यारा, असजिला, कलिका कालले ग्रसित भएका जीवहरूले पनि कृष्ण भनेर नाम उच्चारण गरे भने चन्द्रमाको जस्तो शीतलता प्राप्त हुन्छ है भनेर भगवानले चन्द्रमाको धारण गर्नुभएको छ। चन्द्रमा भगवानका नामको पछाडि जोडिएर आएको छ। त्रेता युगमा नै यो चन्द्रमाको नाम रामचन्द्र देव प्रभुले जोड्नु भएको।
अब कृष्णचन्द्र पनि त्यही रामै कृष्णचन्द्र भएको हुनाले भगवानको नाम पनि कृष्णचन्द्र हुन गयो। तर त्यो भगवान यदि अँधेरी रातमा प्रकट भइबक्सिन्छ भने पनि जब ऊ आउँछ, जुन समयमा पनि उसको नाम उच्चारण गर्यो भने त्यहाँ शान्त अथवा प्रशान्तात्मा जितेन्द्रिय, जीव आफै प्रशान्त हुन्छन्। प्रशान्त भनेको प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, हामी अनेक सागरको नाम लिन्छौँ, सप्त समुद्रहरूको नाम लिन्छौँ, गिरीहरूको नाम लिँदछौँ। यस्तै त्यो दिव्यमय स्वभावमा परमात्मा नै सुशोभित भइबसेको हुन्छ। प्रशान्त, प्रशान्त भनेको असाध्यै शान्त भएर समुद्रहरू जसरी चलायमान हुँदैन, कता बग्दैछन् समुद्र बगेको देखिँदैन, कता बग्या बग्या धेरै ठुलो भयो बगेको देखिँदैन। यस्तै प्रकारद्वारा भगवानको शरण प्राप्त गरेका सन्त महामुनि जनहरूको त्यो शान्तात्माको पनि यस्तै आनन्द स्वरूपमा डुबुल्की लगाउनु भएको हुन्छ, त्यो स्वरूपै आनन्दमय हुन्छ। यसैले महात्मा नाम भयो। महान आत्मा जसको सारा प्रकारका बाहिरी प्रपञ्चलाई छोडेर एउटै भगवान परमात्माको शरणमा पर्नु भएको छ। त्यसैले भगवान परमात्माको नाम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। यस्तो भगवान राजन, त्यो भगवान श्री कृष्णचन्द्र देव प्रभु आज मधुपुरीमा एक्लै परिभ्रमण गर्न निक्लिनु भएको छ। असाध्यै शान्त मुद्रामा दर्शनीय भइबक्सेको छ। हातमा केही लगाएको छैन, माला धारण गरिबक्सेको छ, पीताम्बर धारण गरिबक्सेको छ। यस्तै गरेर कटी प्रदेशमा असाध्यै सुन्दर मणि धारण गरेको देखिन्छ। तिलकको भाल ऊर्ध्वपुण्ड्र भगवानले धारण गरिबक्सेको छ। हेर्दै मेघ श्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानां पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम् अथवा विष्णुर्वन्दे सर्वलोकैकनाथ। सबै लोकका स्वामी, सम्पूर्ण जीव मात्रका आत्मा रूप वासुदेव सर्वम परमात्मा नारायण मधुपुरीमा एक्लै हिँडिरखिबक्सेको छ। त्यो दिव्यता आकाशमण्डलबाट भगवान शिव शिवा दर्शन गरिरहनु भएको छ। ब्रह्मादि देवले स्तुति गरिरहनु भएको छ। सम्पूर्ण इन्द्रादि गण देवहरूले मधुपुरीतिर भगवानको दिव्यताको दर्शन गरिरहनु भएको छ। ओहो, वास्तवमा त्यो परमात्मालाई सारा वेद शास्त्र पुञ्जहरूले जय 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 हजा अजित दोष गृभृत गुणाम भनेर जय जय भनेर गान गाउन नसकेर जयकार गर्दछ। योगेन्द्र महामुनिजनले जसको बारम्बार हृदय अन्तकरणमा त्यो परमात्माको छविलाई धारण गरेर आनन्दमा मग्न भएर बस्नुहुन्छ, त्यो भगवान परमात्मा आज मधुपुरीका गल्लीमा घुम्दै हुनुहुन्छ। अब यही समयमा यो कृष्ण एक्लै भएको बेला मार्दछु। दुष्टलाई त सज्जन वृन्दहरू जति धेरै अमृतको डल्लै खुवाए पनि त दुष्ट शान्त हुन सक्दैन। दुष्टको बुद्धि कुनै ठाउँमा दुष्टात्मा भएर जन्मिन सक्छ। त्यही भएर सर्वदा ठिक तरिकाले बस्नु भनेर बताइएको छ। धेरै टाढा पनि दुष्टलाई जान दिनुहुन्न, धेरै नजिकै पनि राख्नुहुन्न, ठिक तरिकाले राख्नुपर्छ अनि बल्ल व्यवस्था मिल्छ।
पुराण पुरुषोत्तम भगवान की जय। कालयवनलाई विचार लाग्यो, अब म जसरी भए पनि यो कृष्णलाई मार्दछु भन्ने विचारले भगवानका पछि पछि जान लाग्यो। ऊ पनि पछाडि कुनै म पनि किन हतियार लिएर जाउँ, के कमी छु म, मसँग सारा प्रकारका बल छ, म पनि लड्छु, ऊ जेले लड्छ म पनि त्यसरी नै लड्छु भन्ने भावनाले भगवान श्री कृष्णचन्द्रदेवका पछि पछि जान लाग्यो। भगवान श्री कृष्णचन्द्रदेवका पछि पछि खेद्दै खेद्दै जान लाग्यो। भगवान पछाडि पछाडि कालयवन दौडिँदै आएको देखेर अलि छिटो दौडिनुहुन्छ, फेरि ऊ बिस्तारै हिँड्छ, भगवान पनि बिस्तारै हिँड्नुहुन्छ, भेट्न खोज्नुहुन्छ, फेरि पनि राजन कुदेर आउँछ, अब च्याप्पै समाउँछु भन्छ, फेरि भगवान अलि टाढा पुग्नुहुन्छ। हुँदा आउँदै भगवान निकै टाढा एउटा गिरीको पहाडको गुहामा पुग्नुभयो। त्यो गुहाभित्र भगवान प्रवेश गर्नुभयो। ए मेरा डरले भाग्नेवाला कृष्ण, म ठुलो हुँ भन्दथ्यौ, अब यही भित्र पसेर तिमीलाई मैले मारिदिन्छु, अब मैले छोड्नेवाला छैन भनेर कालयवन पनि सो गुफामा प्रवेश गर्यो। राजन, भगवानका दिव्यमय लीलाहरू छन्, भगवानले कुनै कारणले प्रवेश गरिबक्सेको छ। कालयवनलाई कसरी मार्न सकिन्छ त्यो विषय केवल परमात्मासँग छ। भगवानका यी दिव्यमय लीलाहरूको क्रमशः श्रवण राजन हजुरले गर्नुहोला भनेर आज्ञा भएको छ। क्रमशः यहाँले श्रवण गरिबक्सिनेछ। यसलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री कृष्ण हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।